अन्त है, आज तपाईँहरू अगाडि यसरी अब नआउने मान्छे पनि है, अब भए पनि अब मैले नआउँदा आउँदा पनि एउटा टेस्टिमनी है, अब प्रभुको दासहरूद्वारा मैले पनि केही टेस्टिमनी बताउन गइरहेको छु है। अब म त्यो लायकको त छुइनँ होइन, तर पनि अब मैले अब म जन्मिँदा अब मैले पनि अब जीवनमा धेरै अनुभव गरेको कुराहरू होइन, मैले पनि अब सुनाउनु पाउँदाखेरि होइन, त्यो कुरा त अब मैले पनि भन्नु पाउँदाखेरि चाहिँ अब मलाई पनि एकपल्ट मनबाट है भन्नुपर्छ, तैँले बोल्नुपर्छ भनेर प्रार्थना गरिकन है तपाईँको अगाडि आएको छु। तपाईँहरूले विशेष गरी मेरो लागि प्रार्थना गरिदिनुहोस्। अन्त म अब सिधा है, मेरोमा समय छैन, मैले वचनहरू एक दुईवटा हेरेको थिएँ, तर म तपाईँहरूलाई अब त्यो है भन्न सकिनँ, तर मेरो सिधै म टेस्टिमनी जान्छु है। र अब म एउटा है जन्मिँदै क्रिस्चियन घरानामा अब जन्मेको हुँ। अब हामी लगभग चारजना है परिवार थियो है। म क्रिस्चियन घरमै जन्मेको हो। तर पनि अब म अहिले बित्न पनि म मेरो 1995मा जन्म भएँ है। जन्म भएर मैले पनि अब क्रिस्चियन घरमा म जन्मेँ, तर पनि अब मैले क्रिस्चियन घरमा जन्मेकोले चाहिँ अब राम्रो इक्जाम्पल हुनुपर्ने है। तर पनि अब मेरो जीवनमा त मैले अब अहिले सोच्छु, अब म सानो हुँदाखेरि होइन, अब मेरो आमाले चाहिँ अब मलाई बोकी बोकी होइन यसरी सेवाहरू गराउनुहुन्थ्यो। तर मलाई त अब यसो सोच्छु अहिले, अब त्यो बेलामा त अब मेरो आमाले त अब बोकी बोकी हिँडेको त अब व्यर्थ थिएन रहेछ है। त्यो अनन्त जीवनको लागि मलाई बोक्नु भएको रहेछ है। त्यो कुराहरू मैले क्या अनुभव पाएँ। म क्रिस्चियन घरमा जन्मे तापनि मेरो जीवनमा त अब धेरै धेरै अब प्रभुलाई अनादर गर्दाखेरि कस्तो कुराहरू मैले जीवनमा भोगेँ होइन, त्यो कुराहरू अब मैले मेरो लाइफमा कस्तो कस्तो कुराहरू भयो। अब म क्रिस्चियन घरमा जन्मे पनि म मण्डलीमा अब सेवा काममा म त्यति हिँड्नु सक्दिनँ, अब त्यति मनै गर्दिनँ होइन। अब घरमा अब यताउता आमा बाबालाई झुकाएर अब खेल्नुहरूतिर सन्डे स्कुलहरूतिर एटेन्ड गर्नु सकिनँ सानोमा त है। तर पनि कोही कोही बेला अब अहिले सोच्दाखेरि चाहिँ अब 365 दिनमा एक दिन मात्रै भने जस्तै है, त्यस्तो खालको मेरो पनि अब अवस्था थियो। मण्डलीमा जान्थिनँ, तर पनि अब अहिले सोच्दाखेरि अब प्रभु पाए तापनि है आफूले जीवन ठिक नराख्दाखेरि चाहिँ कस्तो अवस्थामा पुग्दो रहेछ होइन, कस्तो अवस्थामा हामी पुगिँदो रहेछ। प्रभुलाई आदर गरेनौँ भने चाहिँ भन्ने कुरा मलाई अहिले अनुभव लाग्छ है। कस्तो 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 दुःखबाट अब परिवारसँग अब म अब अनादर गरेर कतै घुम्नु जाँदाखेरि होइन दुर्घटनामा परेँ, त्यति बेला पनि के गर्नुभयो, अब अहिले सोच्छ दुर्घटनाबाट चाहिँ अब प्रभु येशू मसीहले नै यो छोराले मेरो सेवा गर भनेर होइन त्यो जीवनदेखि चाहिँ बचाउनु भएको रहेछ होइन। मैले चाहिँ प्रभुलाई अनादर गर्दाखेरि नै अब त्यो जीवनहरू मैले भोगेँ। तर होइन कस्तो कस्तो अवस्था भयो। सानोमा अब कस्तो हुन्छ भने चाहिँ अब चोर्ने ढाँट्नेहरू है, अब मेरोमा ढाँट्ने पनि त्यस्तो थिएन, तर चोर्ने अब चोर्ने चाहिँ म चोर्ने खालको चाहिँ थिएँ, तर अरूको त होइन, तर आफ्नै घरको चोर्ने मान्छे त्यस्तो खालको थिएँ है। अन्त बिचरा बाबाले अब एक महिना त्यस्तो सेलेरीहरू अब त्यस्तो थिएन पहिला होइन, अब महिनामा अब 3000 4000 त्यस्तो आउँथ्यो, त्यस्तो पैसा पनि चोरेर साथीभाइहरूसँग यताउता गर्दा त्यस्तो अवस्था पनि अब घरको हुँदा पनि त्यति बेला अब मैले अब प्रभुलाई नचिनेको खातिर चाहिँ अब पेरेन्टको अब त्यो एगेन्स्टमा गएर त्यस्तो कुराहरू गरेँ है। अब मलाई अहिले सोच्छु, मैले त्यति बेला प्रभुलाई आदर गरेको भए चाहिँ, प्रभुको अब त्यति बेला सङ्गति त म हिँडिबसेको भए चाहिँ त्यो कुराबाट अब मेरो जीवनबाट चाहिँ त्यस्तो हुँदैन रहेछ थियो भन्ने म सोच्छु होइन। कस्तो कस्तो अब प्रभुलाई अनादर गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू भोगेँ है। अन्त त्यसरी बढ्दै गएँ। मैले 2012मा युथ क्याम्पमा जुन काउन्सिलिङको अब टाइम हुन्छ, त्यति बेला त मैले ग्रहण गरेको है। 2012 अलिकति केयरलेस गर्ने हुँदाखेरि त अलिकति म डेट याद गरिनँ, तर युथ सेवाको काउन्सिलिङको टाइममा त मैले ग्रहण गरेको। र यसरी ग्रहण गरेको अब दिनमा चाहिँ अब यस्तो अवस्था मैले पनि नयाँ जीवन मैले पनि अब नयाँ कुरा पाएँ भन्ने मलाई अनुभव भयो है। अन्त कति कुरा अब क्रिस्चियनको गीत मात्रै गाउनु मनपर्ने अवस्था त्यस्तो भएको थियो है। गीत गाउने, अब ध्यान दिने, प्रभुलाई आदर गर्ने है। र त्यसरी नै बिस्तारै अब यो युथ क्याम्पबाट फर्किकन आइकन 2014मा त मैले माउन्ट होरेब नाम्चीमा ब्याप्टिजम लिएको है। त्यति बेला म केयरलेसै थिएछु। त्यो पनि कुन चाहिँ तारिक थियो, मैले ब्याप्टिजम गर्दा पत्रिका के पाएँ है, सबै हराइपठाएँ, कारण मेरो गल्तीले गर्दा है। अन्त मैले त्यसरी प्रभुलाई है अब सेवा गर्दै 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 अन्त अब म यस्तो सोच्छु, अब अहिले म र है हाम्रो दुईजना अहिले बाउ छोरा मात्रै छौँ है। अब दुईजना मात्रै छौँ। अब पहिला चाहिँ म अब सेवा सङ्गति कामधाम गर्दाखेरि आमाले रोज प्रार्थना गरिदिनु हुन्थ्यो मेरो लागि चाहिँ, जहाँ जाँदा पनि, सेवाकाई गर्दा पनि, ड्युटी हट्दा गर्दा पनि आमाले प्रार्थना गरिदिन्थ्यो, सबै कुरा मलाई प्रशस्त हुन्थ्यो। अब जहाँ जाँदा पनि मेरो पैसा रुपियाँहरू सबै उयो हुन्थ्यो है, सबै भरिपूर हुन्थ्यो होइन। तर अब जुन दिन होइन प्रभुले अब आमालाई लानुभयो, त्यहाँदेखि चाहिँ अहिले चाहिँ मैले अनुभव गर्छु, प्रार्थना त एकदम इम्पोर्टेन्ट थिएछ हाम्रो लागि चाहिँ है। आमाहरूले गरेको प्रार्थना त्यति धेरै अब हामीलाई आशिष थिएछ मलाई चाहिँ भन्ने लाग्छ है। मैले यस्तो सोच्छु होइन। अन्त प्रभु घरमा त गए तापनि है, तर आमाले गरेको प्रार्थनाले चाहिँ म यतिसम्म पुगेको रहेछ है भन्ने मलाई लाग्छ। अन्त म अब बिस्तारै अब आमाले गरेको प्रार्थनाले है, अब अहिले मसँग म आमा नभए तापनि उहाँलाई सधैँ म सम्झना गर्छु। उहाँको प्रार्थनाले त म यतिको बनिएको रहेछु है, म यतिकोसम्म पुगेको रहेछु भन्ने मलाई लाग्छ है। अन्त दुःख सुख यसरी सङ्गति अब अहिले गरिरहेको छु है। अब अचानक सोरेङको ड्युटी परेको थियो, कसरी अब जाँदिनँ अब थियो है। तर पनि अब मल्लीको ड्युटी पारिकन चाहिँ आज म यहाँ तपाईँको अगाडि उपस्थित छु है। तर प्रभुले यो सब अब मलाई त्यस्तो लाग्छ, म त सेवा गर्छु गर्छु, अब जस्तै दुःख आए तापनि म सेवा चाहिँ गर्नै चाहन्छु, सेवा चाहिँ गर्नै मन लाग्छ है। मैले विगत दिनहरूमा जस्तै गल्ती गरे तापनि तर सेवा भन्ने कुरा प्रभुले मेरो निम्ति ठुलो कुरा राखिदिनु भएको छ भने त्यो म विश्वास गर्छु है। अन्त त्यो कुराहरू म विश्वास गर्छु है। तर हामी मेन जवानहरूले चाहिँ के गर्नुपर्छ भन्ने त मलाई लाग्छ, हामीले आफ्नो पेरेन्टलाई त्यति धेरै माया गर्नुपर्छ, उहाँको आदर गर्नुपर्छ है। अन्त जब आफ्नो अब आमा नहुँदाखेरि चाहिँ कस्तो अवस्था हुन्छ है, त्यो त मैले सधैँ अनुभव गर्छु। म जो जहाँ गएर भुलेँ खुसी भए तापनि आफ्नो आमाको प्रार्थनालाई त म कहिले पनि बिर्सिन सक्दिनँ। यो कुरा मैले ठुलो अनुभव गरेको छु है। लास्टमा जाँदा मम्मीले पनि प्रार्थना नै पर्खिनु भएको थियो। जब मण्डलीको प्रभुको जनले है आइकन, प्रभुको दासले आइकन प्रार्थना मात्रै सुन्नु पर्नु भएको थियो, प्रभुले लानुभएको है। त्यो ठुलो अनुभव मैले कुरा त गरेको छु है। प्रार्थना अन्त आफ्नो प्यारेन्ट, आफ्नो गार्जियनलाई कति आदर गर्नुपर्ने रहेछ है, मैले पनि अब अनुभव गरेको छु होइन। मैले अन्त जीवनमा अब यसरी नै सेवा सङ्गति गरिरहेको छु है। यस जीवनमा अब सानो मलाई एउटा यी भारहरू लिएर गरिरहेको छु। अब मैले पनि अब सोच्छु जीवनमा प्रभुको सेवै गर्नुपर्छ, मैले पनि जस्तै दुःख आए तापनि है त्यो सेवै गर्छु भन्ने मलाई अब लाग्छ। र है यसरी जस्तै अवस्थामा भए तापनि म सेवा गर्छु है। अन्त अहिले यसरी नै अब यसरी अब मैले सानो अब तपाईँको अगाडि है यसरी टेस्टिमोनी लिएको छु, भनेको छु है। अब मैले जस्तो बोलेको छु मैले त्यस्तै जीवन जिउनुपर्छ है। अब बोले त जे बोले तापनि होइन, मैले त्यो जीवनलाई भोलि पनि देखाउनै पर्छ, भोलि प्र्याक्टिकल गरेर देखाउनै पर्छ है। यसको लागि तपाईँले सबैले मेरो लागि प्रार्थना गरिदिनुहोस् है। र मैले सानो तपाईँको अगाडि टेस्टिमोनी राखेको छु, हुन्छ सबैले प्रार्थना गरिदिनुहोस्। जय मसीह।